नेपालको संविधानमा 35 वटा भागहरू रहेको छ, जसलाई चाहिँ हामीले कसरी याद गर्ने त त्यसको बारेमा चाहिँ हामी आज सिक्न गइरहेका छौँ। भाग 1 देखि 5 सम्म हामीले प्राणमय रारा भन्ने सूत्र युज गरेर हामीले याद गर्नुपर्ने हुन्छ। जस्तो भाग 1 मा प्रारम्भिक, भाग 2 मा न नागरिकता भनेर याद गर्ने, भाग 3 मा मै भनेको मौलिक हक र कर्तव्य, भाग 4 मा रा राज्यका निर्देशन, सिद्धान्त, नीति तथा दायित्व छ, यसलाई चाहिँ राज्यका निर्देशक भनेर मात्र याद गर्दा पनि हुन्छ, पुरै लामो याद गरिरहनु पर्दैन। भाग 5 मा राज्यको संरचना, प्राणमय रारा, यसरी याद गर्नुहोला। त्यस्तै गरी भाग 6 मा छ रा राष्ट्रपति र उपराष्ट्रपति। त्यस्तै गरी भाग 7 देखि 9, 10 सम्म चाहिँ हामीले चारवटा स स स स भनेर याद गर्ने। स भाग 7 मा स सङ्घीय कार्यपालिका, भाग 8 मा सङ्घीय व्यवस्थापिका, त्यस्तै गरी भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि, त्यस्तै गरी भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली। यसरी हामी 7 देखि भाग 10 सम्म चाहिँ स स स स गरेर याद गर्ने। त्यस्तै गरी भाग 11 देखि 12 सम्म हामीले नेम भनेर याद गर्ने, यसबाट सजिलो हुन्छ। यो नेम भनेको चाहिँ के हो त भन्दाखेरि नन अलाइनमेन्ट मुभमेन्ट भनिन्छ। जस्तो यो असंलग्नता आन्दोलनका राष्ट्रहरूको एउटा समूहलाई चाहिँ नेम भनिन्छ। जस्तो मैले प्रश्न पार्न यहाँनिर मैले केही उदाहरण लिएर आएको छु। जस्तो प्रथम तथा दोस्रो विश्वयुद्धको विनाश र त्यसले सिर्जना गरेको अकल्पनीय पीडापछि भविष्यमा पुनः यस्तो अप्रिय अवस्था भोग्नु नपरोस् भन्ने अभिप्रायले सन् 1945 मा विश्वको साझा मञ्चको रूपमा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो र तर शक्तिशाली राष्ट्रहरूले सैनिक गुटबन्दी र हात हतियारको होडबाजी रोकेनन्। यसपछि शक्तिको होडबाजी बढ्ने निष्कर्षसहित कुनै पनि गुटमा नलागी तटस्थ रही आर्थिक विकास र विश्व शान्तिमा योगदान पुर्याउनका लागि तेस्रो विश्वका केही नेताहरूको अग्रसरतामा असंलग्न आन्दोलन सुरु भएको थियो, जसलाई चाहिँ नेम भनेर बुझ्न सक्छौँ। जस्तो नेमको न्याय भनेको चाहिँ भाग 11 को न्याय भनेको न्यायपालिका र भाग 12 को म भनेको महान्यायिकता न्यायाधिवक्ता भनेर याद गर्नुपर्ने हुन्छ, नेम भनेर सम्झिनुहोस्। त्यस्तै गरी भाग 13 देखि 16 सम्म चाहिँ चारवटा प्र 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 भनेर याद गर्ने, जसमा प्र भनेको प्रदेश कार्यपालिका, जस्तो हामीले माथि सङ्घीय कार्यपालिका भने जस्तै प्रदेशको पनि लगभग उस्तै नै हो। प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापन कार्यविधि र प्रदेश आर्थिक कार्यप्रणाली सङ्घको जस्तै नै छ। अब यहाँनिर प्रदेश कार्यपालिका भनेको ठाउँमा यहाँ सङ्घ कार्यपालिका थियो हैन, प्रदेश व्यवस्थापिका भनेको ठाउँमा सङ्घ व्यवस्थापिका थियो। सजिलो छ, सङ्घको याद गरिसकेपछि हामीले प्रदेशको याद गर्न सक्छौँ। प्रदेश कार्यपालिका भाग 14 मा प्रदेश व्यवस्थापिका, भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि, भाग 16 प्रमा प्रदेश आर्थिक कार्यप्रणाली। त्यसै गरी भाग 17 देखि 19 सम्म चाहिँ के छ त भन्दा स्थानीय छ। स्थानीयमा चाहिँ के हुँदैन भन्दाखेरि तपाईँको व्यवस्थापन कार्यविधि हुँदैन, यति मात्रै फरक हो, बाँकी तिनवटा हुन्छ। एउटा प्रदेश व्यवस्थापन कार्यविधि जस्तै स्थानीय व्यवस्थापन कार्यविधि हुँदैन, अरू सबै हुन्छ। अब तिनवटा हुन्छ यसमा। भाग 17 मा स्थानीय कार्यपालिका, भाग 18 मा स्थानीय व्यवस्थापिका, भाग 19 मा स्थानीय आर्थिक कार्यप्रणाली, तिनवटा रहेको हुन्छ। व्यवस्थापन कार्यविधि चाहिँ स्थानीयमा हुँदैन, याद गर्न सजिलो छ। र त्यस्तै गरी भाग 20 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर सम्बन्ध। अब हामी भाग 21 देखि 26 सम्म चाहिँ एउटा सूत्र छ, अमलोनी रारा, अमलोनी रारा भनेर याद गर्नुहोस्। भाग 21 अ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो पुरै याद गरिरहनु परेन। अ भनेको अख्तियार दुरुपयोग भाग 22 मा म महालेख, भाग 23 मा लो लोकसेवा, भाग 24 मा नि निर्वाचन आयोग, भाग 25 मा राष्ट्रिय मानव अधिकार, भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, यसलाई राष्ट्रिय प्राकृतिक स्रोत भनेर मात्रै, याद गर्दा पनि भयो, अमलो निरा। त्यस्तै गरी भाग 27 मा चाहिँ अन्य आयोगहरू रहेको छ। जस्तै अन्य आयोगहरूभित्र चाहिँ तपाईँको राष्ट्रिय समावेशी आयोग, राष्ट्रिय दलित आयोग, आदिवासी जनजाति आयोग, मुस्लिम आयोग, त्यस्तै गरी थारू आयोग, राष्ट्रिय महिला आयोग, यी आयोगहरू चाहिँ अन्य आयोगभित्र चाहिँ पर्छ, भाग 27 मा रहेको छ, अब याद गर्नु पर्यो। त्यस्तै गरी हाम्रो भाग अब 28 देखि 35 सम्म चाहिँ याद गर्नको लागि एउटा सूत्र छ, गीत छ, रारा सस विष पस भनेको चाहिँ रारा सँगसँगै रारामा चाहिँ सँगसँगै विष खाएर पसौँ भन्ने एउटा गीत याद गर्ने। यसबाट चाहिँ हामी 28 देखि 35 सम्म याद गर्न सजिलो हुन्छ। जस्तो रा भाग 28 मा रा भनेको राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, यसलाई राष्ट्रिय सुरक्षा भनेर याद गर्दा पनि हो, राष्ट्रिय सुरक्षा। भाग 29 मा रा छ राजनीतिक दल, भाग 30 मा स सङ्कटकालीन, भाग 31 स संविधान संशोधन, भाग 32 बी विविध, भाग 33 स सङ्कटकालीन व्यवस्था, भाग 34 परिभाषा र व्याख्या, भाग 35 स संक्षिप्त नाम है। रारा स स विष पस, रारामा सँगसँगै विष खाएर पसौँ भन्ने एउटा गीत सूत्र याद गरेर चाहिँ हामी 28 देखि 35 सम्म याद गर्न सक्छौँ। कृपया तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरू माझमा फेरि ल्याउनेछौँ। जसले लाइक, कमेन्ट र सेयर गरिदिनु भयो भने अन्य नयाँ नयाँ भिडियोहरू बनाउनको लागि हामीलाई प्रोत्साहन मिल्नेछ। हस्त, धन्यवाद।